नगरवासी तपाईँहरूबाट दुख झेल्नु परेको छ म्याम।
अब यहाँ यस्तो छ सर अवस्था, भीमराजजी आउनुभयो, केही दिनमै उहाँ निलम्बित हुनुभयो। त्योदेखि दिनदेखि मलाई कारबाहक भयो। म यति मेयर भएर चलाइरहेको थिएँ। अब 3 साल मैले चलाएँ यहाँ। उहाँले अब कति किसिमको मलाई यातना दिनुभयो, प्रेसर दिनुभयो। काम पनि उहाँ गर्नुहुन्छ, पुरा काम पनि गर्नुहुन्न अनि पेमेन्ट माग्नुहुन्छ पुरा। म फसेर उहाँले त दिन सक्दिनँ नि। नगरपालिका भनेको सबैको साझा हो। यो नगरपालिकामा कसैको हाइकमवादी चल्दैन। म पनि नयाँ थिएँ, धेरै कुरा उहाँको मैले सहन गरेछु, बर्दाश्त गरेछु, बची बची काम गरेछु। तर अब धेरै भयो। अब उहाँ आफ्नो हिसाबले हाकिम राख्नुहुन्छ। जो हाकिम उहाँको कुरा मान्दैन उसलाई सरुवा चाहियो। अनि काम गर्ने वातावरण यहाँ हुँदैन। हाकिमलाई प्रेसर दिने, हाकिमलाई घर बोलाउने, अनि कार्यपालिकालाई घर बोलाउने, विभिन्न तरिकाले विभिन्न माध्यमले।
तर नगरपालिकामा सीसी क्यामेरा लगायत मच्छर छर्किने औषधि लगायतका व्यापक भ्रष्टाचार भएको चाहिँ निलम्बित मेयरले आरोप लगाएको छ नि। तपाईँले आफ्नो अनुकूल काम गर्नलाई नि यो कार्यालय हाकिम हुँदा हुँदै उपसचिवलाई किन ल्याउनु भएन म्याम? उपसचिवको दरबन्दी हुँदा उपसचिवलाई किन ल्याउनु भएन? किन एउटा शाखा अधिकृत हाकिम बनाउनु भयो म्याम भन्ने आरोप छ नि यहाँहरूमा।
अब ठिक छ, आरोप छ। आरोप कसरी हुन्छ? मान्छेले त जताभावी लगाउन सक्छ नि, आरोप साबित हुनु पर्यो नि। हामीले यहाँ विष्णु गुरुङ सर हुँदाखेरि हामीले काम गरेको छौँ। सीसीटीभी क्यामेरा हो या मच्छरको मसिन हो, जे पनि हो, त्यो हामीले राम्ररी काम गरेको छौँ। यदि त्यसमा कुनै त्रुटि छ भने सम्बन्धित निकाय छ नि जाँच गर्ने, दिनु हामीलाई लेटर आइरहेको अवस्था हुन्छ। कुनै पनि योजनाको काम हुन्छ या सप्तरी जिल्लाभरि या नेपालभरि नै सबै पालिकामा चिठी जान्छ, तपाईँको काम कस्तो छ, छानबिन गर्ने निकाय छ, त्यो छानबिन गरेर परस्पर छ नि।
हस् त, समयको लागि
कसैलाई कानुन हातमा लिनु हुँदैन। यसरी नगरपालिकामा तालचा लगाउनु हुँदैन।
ल समयको लागि अनि तपाईँले चाहिँ सबैले मिलाएर यो तल्चा फोड्ने काम त तपाईँ एउटा जनप्रतिनिधि गर्नु भएन नि।
सेवा गराइलाई सेवा दिनुपर्छ। कसरी गरिन म? कोर्डिनेसन भइरहेछ, तालचा लगाउनु भयो उहाँ, हामी कोर्डिनेसन गरे, सिडिओ सरकोमा गए। हिजो पनि दिनभरि हामी बसे, 5 बजेसम्म, 11 बजेदेखि 5 बजेसम्म हाम्रो कुरो भयो। अनि कुरो मिलेन, उहाँलाई तालचा नखोल्ने, तालचा खोल्नुहुन्न भने जनता त सेवा बिना वञ्चित हुन्छ नि।
हो, धन्यवाद दर्शकवृन्द।